आजको छोटो प्रसङ्ग पनि म आमाहरूप्रति नै समर्पित गर्न चाहन्छु। मैले आमाहरूप्रति समर्पित यो तेस्रो भिडियो हुन्छ, कन्टिन्यू मैले बनाएको। यहाँले मेरो प्रोफाइल भिजिट गरेर त्यो भिडियोहरू वाच गर्न सक्नुहुनेछ। अनि आजको यो भिडियो पनि, यो प्रसङ्ग पनि आमाहरूप्रति नै समर्पित गर्दछु। आमाहरूप्रति नै श्रद्धा सुमन व्यक्त गर्दै आजको भिडियो बनाउन गइरहेको छु। आउनुहोस् प्रसङ्ग। एउटा परिवारमा सासु र बुहारीको एकदमै झगडा पर्दो रहेछ। हुन्छ नि, ठोकाठोक, क्याङ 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 क्याङ, कच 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 कच, सासु र बुहारीको ठक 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 त्यो परिवारमा सधैँ पर्ने गर्दो रहेछ। सधैँ पनि बुहारीले चाहिँ सासु आमालाई चाहिँ किचकिच गर्ने, देख्न नसक्ने, सासूलाई चाहिँ घरदेखि निकाल्न खोज्ने, यावत प्रकारको त्यो घरमा, परिवारमा त्यो क्रम चलिरहेको रहेछ। अनि त्यो घरको चाहिँ छोरा, त्यो आमाको छोरा, त्यो श्रीमतीको श्रीमान ल्वाट, हरिल्वाट पनि सधैँ श्रीमतीकै पक्ष लिएर आमासँग गनगन र कचकच मात्रै गर्दो रहेछ। आमा बुढी पनि रहेछन् उमेरमा। हुन त श्रीमतीले श्रीमान र श्रीमानको परिवारको लागि भनेर आफ्नो घर परिवार सबै त्यागेर आएका हुन्छन्। उनले पनि त्याग, तपस्या र बलिदान त्यो परिवारको लागि गरेकै हुन्छन्। त्यो सबै कुराको हामीले सम्मान चाहिँ गर्नै पर्छ। तर त्यो भन्दैमा सबै कुरा श्रीमतीकै मानेर, सबै कुरा श्रीमतीले सर्वेसर्वा ठानेर आफ्नै जन्म दिने आमा र बाउलाई हेला गर्नु पनि ठुलो अपराध हो। अब त्यो घरमा साह्रै कचकच सासु बुहारीको पर्दो रहेछ, सधैँ ठ्याकठ्याक ठुटुक परिराख्दो रहेछ। र अब कुनै साह्रै उपाय नलागेपछि त्यो श्रीमानले श्रीमतीको कुरा सुनेर आफ्नै आमालाई चाहिँ वृद्धाश्रममा लगेर राखेछ र उहाँ लगेर वृद्धाश्रममा आमालाई बस्न बाध्य बनाएछ। वृद्धाश्रममा आमालाई लगेर छोराले छोडेर आयो। र एक हप्तापछि ती आमा एउटा सानो कचौरा बोकेर फेरि घर फर्केर आइछिन्। र त्यो फर्केर आएको बुहारीले देखेपछि बुहारीले फेरि सुरु गरिन् कचकच, फेरि आइछे बुढी, कहीँ खान नपाएर फेरि यहीँ आइछे भनेर दुनियाँ कुरा बुहारीले सासूलाई गरिछे। त्यसपछि चाहिँ छोराले चाहिँ प्रश्न गरेछन् आमालाई, गाली गर्दै झपार्दै प्रश्न गरेछ छोराले आमालाई कि तिमी फेरि खान नपाएर यहीँ आयो, यहीँ किन आएको, तनाव दिनलाई, टेन्सन दिनलाई भनेर छोराले आमालाई गाली, सक्दो सकेमा गाली गर्दै सरापेछ। तब आमाले मलिन स्वरमा भनेछ, मन्द स्वरमा भनेछिन् कि छोरो, मैले तिमीलाई तनाव दिन पनि आएको होइन, मैले तिमीलाई टेन्सन दिन पनि आएको होइन, न त तिमीलाई कुनै पनि तिमीप्रति मेरो गुनासो छ, न तिमीप्रति कुनै रिस राग छ। आज हाम्रो आश्रममा मिठो खिर पकाएको थियो, अनि तिमीलाई सानैमा खिर साह्रै मन पर्थ्यो, तिमी सानोमा साह्रै खिर मन पराउने, त्यही तिमीलाई खिर मन पर्छ कि भनेर मैले एउटा कचौरामा खिर लिएर आएको, म फेरि फर्केर गइहाल्छु नि भनेर आमाले मलिन स्वरमा भनेछिन्। ल हेर्नुहोस् त my dear friends, आमाको मोह, आमाको स्नेह, आमाको छोराप्रतिको, आफ्नो सन्तानप्रतिको लगाव। त्यही छोराले घरमा आफ्नै आमालाई अटाउन नसकेर लगेर वृद्धाश्रममा बस्न बाध्य बनाएको छ। तर त्यही आमा सबै रिस राग नराखिकन, मनमा केही पनि द्वेष नराखिकन त्यही छोरोको लागि भनेर खिर मन पराउँछ कि भनेर एउटा कचौरामा खिर बोकेर आश्रमदेखि घरसम्म ल्याएकी छिन्। यही हुन्छ आमाको माया, यही हुन्छ आमाको सद्भाव। कि यतिको फराकिलो, आमा जतिको फराकिलो, आमा जतिको सद्भाव, आमा जतिको आदरणीय, आमा जतिको मायालुहरू कुनै सम्बन्ध हुन्छ त? हुँदैन नि। त्यसैले तपाईँले आमालाई सधैँ श्रद्धा गर्नुहोस्, आमालाई सधैँ माया, दया, माया, स्नेह दिनुहोस्। आमाभन्दा ठुलो तपाईँको संसारमा कोही पनि छैन र कोही हुनै सक्दैन, यो कन्फर्म कुरा हो। हस्, thank you.